देश र नागरिकको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा वर्षेनी शहीद दिवस मनाइन्छ। विक्रम सम्वत 2012 सालदेखि नै माघ 16 गतेलाई शहीद दिवसका रूपमा मनाउन थालिएको हो। पारिवारिक रूपमा प्रयोग हुँदै आएको शासकीय शक्ति नागरिकको पोल्टामा पुर्याउने चार शहीदको सम्झनामा माघ 10 गतेदेखि शहीद सप्ताह सुरु हुने गर्छ। यसै अवसरमा बुधबार विभिन्न संघ संस्थाको आयोजनामा काठमाडौँको बसन्तपुर डबलीमा अमर शहीदहरूको स्मृतिमा श्रद्धाञ्जली सभा कार्यक्रम गरिएको छ। सामाजिक अभियन्ता कृष्ण लामा कार्यक्रम गर्नुको औचित्य यसरी बताउँछन्।
म पूर्व राष्ट्र सेवक हुँ। 29 वर्ष जागिर छोडेर अहिले म सङ्घर्षमा उत्रेको छु। हरेक वर्ष भन्नाले हामीले झन्डै झन्डै 2007 सालदेखि यता हामी जन्मेका थिएनौँ तापनि यो शहीदहरूको दिवस हामीले किन मान्दै आएका छौँ भने जसले राष्ट्र, राष्ट्रियता र स्वाधीनता र स्वाभिमान र अखण्डता, समप्रभुत्वता नगुमोस् भनेर बलिदान दिएको थिए यो देश नेपालको लागि, यो राष्ट्रको लागि। ती त्यस्ता पो शहीद हुन् जो 10 वर्ष जनरल युद्ध लडे, किरा र बिरालो, कुकुर र यी चरा फट्याङ्ग्रा मर्या जस्तो 19,000 भन्दा बढी मान्छे जनयुद्ध लडेर मारे, ती सबै शहीद हुन् त। त्यसकारण शहीद भने कस्तो हुनु पर्यो भने शहीद सप्ताहन्तकै कार्यक्रममा यो बोल्ने मैले अवसर पाएँ। जस्तो कि संसार जगत यो अहिले विश्व व्यापक भएका छन्। हिजो यहाँ सियो बन्दैन थिए, सियो पाल पार्न भारतको मुजफ्फरपुरमा लानु पर्थ्यो भने नेपालीलाई कति विघ्न हामीलाई टाढिनबाट उ गरिरहेका छन्। हाम्रो देश समृद्धशाली त छ, स्वाभिमान त छ। राष्ट्र राष्ट्रियतामा हेर्ने हो भने हामी एकतामा अनेकता, अनेकतामा एकता जोडेर सबै नेपालीहरू बीच भातृत्व रहेर बसिरहेका। अहिले हेर्नुहोस्, गणतन्त्र र लोकतन्त्रको नाममा ब्रह्मलुट गरेर राज्य सत्तावादीहरूले, नेताहरूले, देश हक्वा भरौटेहरूले गर्दाखेरि यो बिग्रेको छ। शहीद को हुन्? यो देशलाई बलिदान दिएर नेपाल विश्वमा रहिरहोस् भनेर जाने शहीदहरू हुन्। जसमा 7 सालको एउटा सानो घटना विवेचना भन्छु म। हामी जन्मेका थिएनौँ, किन उनीहरूले त्यस बखतमा प्रजातन्त्र ल्याए, राणाजीहरूलाई, राणा शासनलाई शहादत दिए भन्ने कुरा भन्छु। जब जब विश्व ब्रह्माण्डमा रावण पनि ब्राह्मण हुन्, धर्महरू गर्दा धर्म पनि अति गर्यो भने उन्माद हुन्छ भन्ने कुरो भनिन्छ भने धर्मले उन्माद भइसकेपछि उसले उदण्ड गरेर अन्तिममा गएर रामको हातबाट मोक्षको लागि, मुक्ति पाउनको लागि मर्नु पर्यो भने हामी पनि एक दिन मर्छौँ। तथापि शहीदहरूले नेपाल विश्वमा यो मानचित्रबाट नहटोस्, नेपाल भन्ने यस्तो राष्ट्र हो, हिमवत खण्डको, कैलाश खण्डको हिमालको काख, यहाँ जुनसुकै क्षेत्र प्रदेशबाट आउनुभएका नेपाली दाजुभाइहरू हामी एक भएर बस्नुपर्छ। अहिले विभिन्न लाञ्छनाहरू, विभिन्न अभियोग के अरे विकृतिहरू फैलाएर भित्रै सत्ताधारीहरूले देशको स्थिति हेर्नुहोस् न, राणीलाई ल्याएर राख्दैछ, राणोलाई ल्याएर राख्दैछ, यस्तो यस्तो बेमान कामहरू गर्ने, राजालाई फालेर के गर्ने, वेदको संहिताले बाँधेर ल्याउने सामदाम दण्डभित्रमा हामी चलिरहेको छौँ। धर्म सहिष्णुता नभत्कियोस् भन्ने हाम्रो धारणा हो। यहाँको वैशिष्ट्य पद भनेको नखुसखुस भनेर भनेका छौँ। किन? शाश्वतमा हेर्दाखेरि सृष्टिको मुहान भएको कारणले पनि यो देश भनेको विश्वमा हामी त हाँसेर खेलेर डुलेर खाने देश हो यो। कसैले आएर हामीले यहाँ दासत्व भिरायो भने हामी सहनेवाला छैनौँ, हाम्रो राष्ट्रियता घुम्न दिने छैनौँ। कसैले आएर हामीलाई यहाँ विभिन्न लोभ र लाञ्छनामा फसाउँदैमा विकृति फैलाउने भन्ने त सबभन्दा अहिले ठुलो क्रिस्चियनहरू बसेको छ। त्यो मिसन हिजो 1900 उसमा यो के भन्छ उसँग हारेर गइसकेको छ। अब वास्तविक यथार्थवादी या नेपाली जनता होइन, धार्मिक तत्त्ववादीहरू बसेका छन्, उसँग फेरि एकपटक परास्त भएर जान पर्ला, सिद्धिन्छ। अर्को कुरा के भन्छु, शहीद जसले राष्ट्र राष्ट्रको लागि देश बनाऊ, देश बनोस्, हामी मरे पनि रहिरहोस् भनेर गएका छन्। तर के गर्ने, राष्ट्रको स्वाधीनता नै गुमाएर गुमराहमा राखेर विदेशीको डलर र भारू खान पल्लिएका प्रचण्ड बाबुराम, माधव नेपाल, केपी ओली, विद्या भण्डारी यी आदि आदि सत्तामा आएका यी नेपाली जनतालाई झुक्क्याएर भोट लिएर माथि गएका होइनन्। अब फेरि तिमी टोल टोलमा आऊ त, यहाँ तिम्रो प्रदेशमा गएर तिम्रो ठाउँबाट आयो भने कोनी, तर अब काठमाडौँको गल्ली तिनवटा सहरबाट चाहिँ पक्कै पनि नेवारले र आदि जतिले चाहिँ दिने छैन होला। अर्को कुरो, कसैले हामीलाई यहाँ धम्काउने, कसैले हामीलाई तर्साउने, कसैले हामीलाई यताउति गर्ने यो सिकायत गर्छ भने यसको पनि वर्चस्व हामी बाँकी राख्दैनछौँ, जाई लाग्दैनौँ, आइलाग्यो भने सिद्ध्याइदिन्छौँ।
त्यसो त नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। त्यस यता सरकारले विक्रम सम्वत 1997मा प्रजातन्त्रका लागि प्राण आहुति दिने चार शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथिमा गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शहीद घोषणा गरी विभिन्न कार्यक्रम मार्फत प्रत्येक वर्ष सम्झिने गरिएको छ। पञ्चायतकालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका आन्दोलनमा पटक पटक थुप्रै योद्धाले शहादत प्राप्त गरे पनि उनीहरूका बारेमा राज्यले त्यति महत्त्व दिएको पाइँदैन। सामाजिक अभियन्ता शङ्कर मगैया शहीद दिवसका अवसरमा यस्तो धारणा व्यक्त गर्छन्।
म एउटा सामाजिक अभियन्ता, त्यसपछि अब विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर अब देश र जनताको लागि, अब धर्मको लागि अब हामीले अभियान चलाउँदै आएको करिब करिब अब 15 वर्ष भयो। अस्ति हामीले 10 गते शहीद शिरोमणि शुक्रराज शास्त्रीको प्रतिमा स्थल पुलचोकको इनारमा हामीले कार्यक्रम गरेर माल्यार्पण गरेर हामीले सुरुवात गऱ्यौँ। अब आज दोस्रो दिनमा इतिहास र वर्तमानलाई जोड्नुपर्छ र त्यो इतिहास र वर्तमान जोड्ने क्रममा प्रजातन्त्र आएको 71 वर्ष हामीले भोग्यौँ, तर यो 71 वर्षको दौरानमा देशले के पायो र अब जनताले के पाउँछ र अब भावी दिनमा हामीले कस्तो अवस्था भोग्ने, यो बारेमा एउटा जनतामा एउटा चाहिँ जागरुकता सचेतना कार्यक्रम गर्नको लागि हामीले आयोजना गरेका हौँ। त्यसो भएको हुनाले यो पवित्र ठाउँ, यो क्षेत्रमा हामीले जसरी एउटा सन्देश दिन खोजेका छौँ, राज्यमा राज्य सञ्चालन गर्न जसरी जनताले उहाँलाई भोट दिएर चुनावबाट उहाँलाई निर्वाचित गरेर पठायो, उहाँहरूको कानमासम्म यो कुरा पुगोस् र पुग्नुपर्छ भन्ने मान्यता राखेर हामीले यो कार्यक्रम गरेका हौँ। अब यो कार्यक्रमको अन्त भनेको आगामी 16 गते शहीद स्मारक समितिले आयोजना गर्ने ललितपुरको कार्तिकी दबलीमा त्यहाँ समापन हुनेछ। अनि तेस्रोमा आएर चाहिँ नि भोलि हामी भक्तपुरको दत्तात्रेय अथवा पाँचतले मन्दिरमा गर्ने भएका छौँ। अनि जसले शहीदहरूलाई उत्पादन गर्यो, शहीद चिनियालाल सिंह, जसले 4जना शहीदहरूलाई मात्रै उत्पादन गरेन कि उहाँले नेपालमा राजनीतिक परिवर्तनको लागि सबभन्दा पहिला चेतना शिक्षाको उज्यालो छर्नुभयो, उहाँहरूलाई पनि आज विस्मृतिमा पारिरहेको छ। यो विस्मृतिमा पार्नु भनेको अझ देशलाई अन्धकारतर्फ धकेल्नु हो। त्यस हुनाले यो तर्फ हामी अहिले नै सचेत भएर जनतालाई जागरुक पारेर जनतालाई सही बाटोमा पुर्याउनको लागि अथवा पठाउनको लागि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
पछिल्लो अवस्थामा शहीद ओझेलमा परेको अनुभूति सर्वत्र गरिएको छ। नेपालमा राणाकालका निरङ्कुशता र जहानिया शासनको अन्त्यका लागि जीवन अर्पण गर्ने गंगालाल, दशरथ चन्द, शुक्रराज र धर्मभक्त शहीदको पदवीबाट सम्मान गर्न योग्य व्यक्तित्व बने जो सदा सर्वदा अमर छन्। प्रत्येक जिम्मेवार निकाय र व्यक्तित्वले शहीदको स्मरण गर्नै पर्छ। विद्यालय तहदेखि उच्च शिक्षासम्म शहीद को हो, किन शहीद भए, शहीदको भावना किन सम्मान गर्ने, अनुसरण गर्ने, यस्ता विषय पाठ्यक्रम पाठ्य सामग्रीमा नसमेटिनु विडम्बना हो। त्यसैले दिवस मार्फत भए पनि सम्झन अत्यावश्यक रहेको जानकारहरूको तर्क छ।
यो एउटा चाहिँ मनाउनु पर्ने एउटा अत्यन्तै आवश्यक छ। राणा शासनबाट जुन चाहिँ गरिरहेको थियो शासन, वाक स्वतन्त्रै नदिइरहेको बेलामा उहाँहरू जनता र देशको लागि चाहिँ जुन चाहिँ उहाँहरूले अडिग भएर चाहिँ यहाँ बोलिरहेको कारणले गर्दाखेरि उहाँहरूलाई जीवनी आहुति दिनु पर्यो। उहाँले चाहिँ उहाँहरूको जीवन बलिदान नदिएको भए चाहिँ हामी चाहिँ जनताहरूले चाहिँ अहिलेसम्म स्वतन्त्र पनि बस्न सक्ने थिएन। यी अहिले चाहिँ जुन चाहिँ बहुदल पनि आउने थिएन र जुन चाहिँ अहिले सङ्घीय गणतन्त्र लोकतान्त्रिक भनेर बसिरहेका छन्, उहाँहरू पनि अहिले सत्तामा आउनै नसक्ने अवस्था थियो। तर उहाँहरूले चाहिँ अहिले यस्तो चाहिँ जुन चाहिँ जनताको वाक स्वतन्त्र ल्याउने चाहिँ अमूल्य यो देशको लागि चाहिँ जुन बलिदान दिनुभयो, उहाँहरूलाई चाहिँ बिर्सनुभयो। त्यो बिर्सनुको नहुने हो। उहाँहरूले बिर्सनु जुन चाहिँ गर्नुभयो त्यो चाहिँ एउटा नराम्रो काम गरेको छ। उहाँ जस्तो अहिले चाहिँ यो देशको लागि पनि आवश्यक छ र अहिले देशमा चाहिँ एउटा धर्म संस्कृतिले चाहिँ संसारलाई पहिचान दिएको देशमा आज चाहिँ अधर्मीवादीले पनि देश चलाइरहेको कारणले गर्दाखेरि आज यो देश, यो धरती माता नेपाल माता चाहिँ रोइरहेको छ। यसको जगेर्नाको लागि हामी नेपाली 300 3 करोड नेपालीहरू चाहिँ उठ्नु परिरहेको छ। नत्र चाहिँ यो नेपाल भनेको यो तन्त्र मन्त्रको भूमि, कुमारी माताको भूमि, 33 कोटी देवगणको भूमिमा आज चाहिँ यस्तो अवस्था आइरहेको छ। यसलाई चाहिँ बचाउनलाई चाहिँ हामी नेपाली नै उठ्नु परिरहेको छ। यदि उठेनौँ भने चाहिँ अब एमसिसी पनि यहाँ आइरहेको छ। एमसिसी भनेको चाहिँ मिलियन च्यालेन्ज अफ कर्पोरेसन। अब उहाँ अमेरिकाबाट जुन आयो यो प्लान त उहाँहरूको दोष होइन। यहाँ नेपालीहरूले नै अब आफ्नो खुट्टामा नउभिँदाखेरि एउटा सहयोगको रूपमा विदेशसँग चाहिँ चन्दा माग्दा माग्दै यो जुन चाहिँ उहाँहरूले दियो त्यही हिसाबले उहाँहरूले यहाँ चाहिँ नेपालमा अफिस खोल्नको लागि आएको हो। तर चाहिँ हामी सचेत हुनु परेको छ। हामी नेपालीहरूले नै सचेत नहुँदाखेरि चाहिँ हामी आफैमा यो खाडलमा बसेछ, जुन खाडलमा आज उठ्नको लागि हामी जाग्नु परेको छ। जुन उहाँ चाहिँ चारजना सपुत अमर शहीदहरूको आवाज र उहाँहरूको चाहिँ आत्मालाई शान्त गर्नको लागि हामी चाहिँ अगाडि आउनु परेको छ। र आज चाहिँ हामी यो बसन्तपुर डबलीमा शिव र पार्वती यहीँ छन् र कुमारी माता पनि यहीँ छन्। उहाँहरू भनेको अदृश्य शक्ति भूमिमा उहाँहरूको चाहिँ एउटा कसम खाएर म चाहिँ यहाँलाई चाहिँ सूचना दिँदैछु कि अहिले हामी जाग्नु परेको छ। यदि हामी जागेनौँ भने यो नेपालको पहिचानमा रहेको 33 कोटी देवगणले भरिएको चाहिँ जुन यो संस्था छ, यो देश छ, यो नेपाल छ, यो यहाँको संस्कृति समाप्त हुन पनि सकिनेछ। किन भन्दाखेरि यो देवभूमि तन्त्र मन्त्रको भूमि, यो देवभूमिको धर्मनीतिले संसारको मनुष्यलाई चाहिँ यो नियमभित्र चाहिँ धर्मको नियम नीतिमा रहेर काम गर्नुपर्ने आज अधर्मीको कारणले गर्दाखेरि यो चाहिँ यो धर्मको नीति चलाउने यो नेपाललाई चाहिँ अप्ठ्यारो र बन्देज बनाइदिइरहेछ। यसको खबरदारीको लागि जनचेतनाको जाग्नु परेको छ। पैसाको पछि दौड्ने होइन, पैसा भनेको हातको मैलो हो। हामी यो मनुष्य भनेको एक दिन सृष्टि हुन्छ, सृष्टिकर्ता भगवान्ले चाहिँ यहाँ पठाएका छन् र यसलाई बचाउनको लागि हामी चाहिँ पैसाको भन्दाखेरि पैसामा भन्दा पनि हामी चाहिँ आफ्नो देश, मातृभूमि र धर्म संस्कृति बचाउनु परेको छ।
शहीदको प्रसङ्ग र सन्दर्भले नागरिकलाई राष्ट्रभक्त र राष्ट्रप्रेमी बनाउन मद्दत गर्छ। प्रत्येक नागरिक राष्ट्रवादी हुनैपर्छ। आफ्नो भूमिलाई माया गर्न नसक्ने व्यक्तित्वहरूबाट देशको सपना पूरा हुँदैन। राष्ट्रघातीहरूबाट शहीदको सम्मान कदापि हुन सक्दैन। तसर्थ पनि इतिहासलाई भुल्नु हुँदैन। इतिहास भुल्नु भनेको देशको अस्तित्व मेटाउनु सरह हो।
शहीद दिवस किन मनाउनु पर्छ भन्दाखेरि यहाँ इतिहास बोकेको सबै बिर्सिँदै गएको छ। यहाँ इतिहासलाई चाहिँ सम्झिनुपर्छ मानिसलाई, किन भन्दाखेरि जब इतिहास खतम हुन्छ भनेदेखि यहाँ जनताको, देशको, राजाको, नेताहरूको कसैको पनि अस्तित्वै हुँदैन। हरेक व्यक्तिको इतिहास हुन्छ। राम्रो काम गरे पनि इतिहासबाटै जान्छ, नराम्रो काम गरे पनि इतिहासबाटै जान्छ। त्यही भएर जिन्दगीमा मानिसले जन्मिएपछि राम्रो काम गर्नुपर्छ, हैन? अनि त्यही भएर चाहिँ अब यो शहीद दिवस चाहिँ एउटा गङ्गालाल, शुक्रराज, धर्मभगत, दशरथ चन्द यो चारजना चाहिँ देशमा चाहिँ राणा शासनलाई खतम पार्नको लागि यो चारजना चाहिँ मुरी मेटी दत्तिएर लागेर यिनीहरूले राणा शासनलाई सिध्याइदियो, हैन? अब जस्तै चाहिँ अब यस मध्येमा चाहिँ अब त्यो दुईजना, एकजना चाहिँ संस्कृतिमा चाहिँ ग्रेजुएट पास गरेको हाम्रो चाहिँ एकजना चाहिँ यो शुक्रराज शास्त्री भयो, हैन? उहाँ चाहिँ संस्कृतिको चाहिँ विज्ञ हुन्छ। गङ्गालाल, शुक्रराज, अब धर्मभक्त, दशरथ चन्द, उहाँहरू चारजना भनेको यो देशको एउटा चारवटा खम्बा हो क्या, चारवटा खम्बा हो, हैन? अब मानिसहरूले चाहिँ अब जुन एउटा चाहिँ शहीदको नाउँमा चाहिँ जति नै चाहिँ नक्कली शहीदहरू छ यो देशमा अहिले, हैन? 10 लाख रुपियाँको लागि मानिसले लासै बेच्ने भइसक्यो यहाँ। यो एउटा सिस्टम कसले बनाएको भन्दाखेरि जनयुद्धताका जुन चाहिँ प्रचण्डजीले एउटा चाहिँ शहीद घोषणा भयो भनेदेखि गृह मन्त्रालयबाट 10 लाख दाम पाउँछ भनेर हरेक चाहिँ जनयुद्धमा चाहिँ मारिएका 13-14 हजार मान्छेलाई यहाँ शहीद घोषणा गराएर यो लास बेचेर पैसा खाइरहेछ। हेर्नुहोस्, यिनीहरू त हतियार मात्र देखाएर होइन, क्यान्टोनमेन्ट मात्रबाट भ्रष्टाचार भएको, लास सुद्धा बेचेर यिनीहरूले पैसा खाएको छ होइन। त्यही कारण अब त्यही एउटा क्रम कसरी सुरु भयो भन्दाखेरि एउटा भर्याङबाट लडेर मरेको, झ्यालबाट खसेर मरेको, बाटोमा चाहिँ मतलब गाडीले पेलेर मारेको होइन, हस्पिटलमा बिरामी भएर लगेको पनि अब एउटा उसको चाहिँ अब एउटा मृत्यु हुने दिनै भयो होइन। अब त्यो मर्यो भनेदेखि चाहिँ हस्पिटलबाट चाहिँ मतलब चाहिँ यसरी चाहिँ राम्रोसँग हेरेन भनेर डाक्टरलाई तोडफोड कुटिएर डाक्टरको चाहिँ नर्सिङ होम अथवा हस्पिटलमा तोडफोड गरेर अनि त्यहाँबाट पैसा झुटाउँछ। हेर्नुहोस्, यो देशको अन्तर्राष्ट्रिय उसमा चाहिँ अन्तर्राष्ट्रियमा पनि एउटा चाहिँ यो नराम्रो चाहिँ काम भयो। भ्रष्टाचारको त कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, यो देशमा त यो जुन बेला चाहिँ यो प्रचण्डजीले यहाँ पाइला टेक्यो त्यो बेलादेखि चाहिँ यो माओवादीहरूलाई चाहिँ अब के भनौँ होइन, यिनीहरूलाई होइन लास बेच्ने, पैसा खाने, हस्पिटल तोडफोड गर्ने, देशको संरचना ध्वस्त पार्ने, ब्याङ्क लुट्ने, के मात्र गरेन यिनीहरूले, उद्योग धन्दा बन्द गराउने। आज देशको हालत हेर्नुहोस्, यो चाहिँ यो जुन चाहिँ यो गड्डी बैठक भयो, यो गोर्खानाथ भयो, यो रानी पोखरी भयो, दरबार स्कुल भयो, हाम्रै देशको नेताहरूले बनाउन सक्ने चिज हो त्यो, विदेशीसँग गुहार माग्नु पर्दैन। आज चाहिँ यिनीहरूले चाहिँ यो भूकम्पले ध्वस्त भएको चाहिँ यो सबै चाहिँ विदेशी आएर बनाइदिनु पर्यो। अनि हाम्रो देशको बेइज्जत भयो कि भएन? यो त प्राकृतिक सौन्दर्यले भरिएको देश होइन, विश्व सम्पदाको सूचीमा परेको देश यो होइन। हरेक धर्म संस्कृति हरेक चिजमा चाहिँ यो चाहिँ एकदम उच्च ठाउँमा चाहिँ पुगेको उसलाई चाहिँ आज देशलाई तहस नहस बनाउनको लागि यिनीहरूले सबभन्दा पहिला चाहिँ धर्मलाई प्रहार गर्यो। धर्मलाई प्रहार गर्दा साथ यहाँ धर्मको पहिचान सिद्धियो अनि देश चाहिँ बिस्तारै बिस्तारै तहस नहस हुँदै गयो। धर्मलाई प्रहार गरिसकेपछि यिनीहरूले सेनालाई प्रहार गर्यो। यिनीहरूको सेनालाई चाहिँ जनसेनालाई राष्ट्रिय सेनासँग गाभ्नुपर्छ, समायोजन गर्नुपर्छ भनेर कहीँ पनि नभएको देशमा हाँडी गाउँको जात्रा भने जस्तै यिनीहरूको जनसेनालाई पनि लगेर एउटा देशलाई चाहिँ राष्ट्र बोक्ने चाहिँ एउटा नेपाली सेनामा यिनीहरूलाई गाभिदियो। सेनालाई आक्रमण भयो, धर्मलाई आक्रमण भयो। त्यसपछि यिनीहरूले चाहिँ संविधानबाट राज संस्था निकालेर राज संस्थालाई आक्रमण गर्यो। अहिले आएर जनतासँग चाहिँ कर लिएर जनतालाई आक्रमण भएर देशमा चाहिँ सीमा अतिक्रमण गरेर अहिले देशलाई आक्रमण गर्दैछ। त्यसकारण यहाँ चाहिँ हाम्रो देश रहने हो कि नरहने हो, सबभन्दा ठुलो त हामीले चाहिँ देशले माया गर्नु पर्यो। यो प्रजातन्त्र, यो फलाना तन्त्र, यो ढिस्काना तन्त्र देशै नरहे न राजा रहन्छ, न जात रहन्छ, न यो सम्पदा रहन्छ, देश रहेन भने केही पनि रहन्न। त्यसकारण हामी धेरै वर्ष भइसक्यो यसरी कराइरहेको होइन। नेताहरूलाई भोट खसाल्छु, राम्रो होस् भनेर हामीले दिन्छु, तर यिनीहरूले चाहिँ देशको चाहिँ भूभाग बेच्ने, देशको सम्पदा बेच्ने, धमाधम चाहिँ अब यो अहिले योगेश भट्टराईको कुरा आइरहेछ, एउटा भूमाफियाको काम गरिरहेछ त्यसले होइन। यस्तो यस्तो काम नहोस् भनेर चाहिँ हामीले राम्रो मान्छे भनेर भोट दिएर चुनाव जिताउने, जब यिनीहरू सदनमा जान्छ अनि नराम्रो कुरा काम गर्छ। यो नराम्रो काम गर्यो भने त सदनबाट राम्रो काम गरेर त सडक राम्रो जनता कराउँदैन नि। सदनबाट नराम्रो काम भएपछि सडकबाट त आन्दोलन सुरु हुन्छ यहाँ। यस्तो हो के देश। त्यसकारण चाहिँ अब हामीले चाहिँ यो शहिदलाई सम्झिनु पर्ने, यस्तो अन्याय अत्याचार गरेर मारेको थियो यो 4 जना शहिदलाई होइन। कसैले गोली ठोकेर मार्यो, कसैले झुन्याएर मार्यो, कसैले राइफलले घोचेर मार्यो। यस्तो अन्याय अत्याचार यो बिर्सिँदै गयो क्या मान्छेहरूलाई। त्यसकारण राष्ट्रबाट मान्यता प्राप्त हुनुपर्छ शहीद दिवसको। जस्तै चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ प्रजातन्त्र दिवस, पृथ्वी जयन्ती, शहीद दिवस पहिला जहिले पनि एक एक दिन बिदा दिएर मान्ने चाहिँ चलन थियो, तर अहिले त सबै बिदा पनि कटौती भयो। यिनीहरूको नचाहिँदो चाहिँ यो चाहिँ के के लोसार सोसार यस्ता यस्ता ईदको चाहिँ बिदा मागेर यस्तो गरेर चाहिँ जनतालाई चाहिँ उ गरिरहेको छ होइन। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ प्रत्येक वर्षमा चाहिँ यो शहीद सप्ताह भनेर हामीले मान्ने गरिरहेको।
शहिदलाई किताबको पानामा मात्र होइन, मस्तिष्कमा राख्नुपर्छ। उनका विचार र भावनालाई आफ्नो जीवन दर्शनमा जोड्न सक्नुपर्छ। शहीदको मर्म, मूल्य, मान्यता, विचार तथा व्यवहारलाई कुनै पनि बेला स्मरणमा प्रत्येक नागरिकले राख्नै पर्ने हुन्छ। शहीद परिवारको पछिल्लो अवस्थाको खोजी हुनुपर्छ, ताकि उनीहरू कस्तो जीवन बाँचिरहेका छन्। रहरले जीवनको बलिदानी पक्कै भएको होइन। राज्यले यस्ता विषयमा ध्यान दिन जरुरी छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।